अहिलेलाई त म के भन्छु भनेपछि आज माओवादी मात्रै होइन,
अँ
एमालेका, काङ्ग्रेसका, माओवादीका,
अँ अँ अँ
जनता के समाजवादी भन्छन् तिनीहरूका सबैका बडा बडा नेताबाट सबैलाई फाँसी दिए आउनु भन्ने आएको छु मैले त।
अँ।
किनभने
त्यो फाँसी अँ
कुनै पनि काम गर्दाखेरि अरिलो मान्छे त गरेन। नेपालको चुच्चे नक्सा निकाल्यौँ भने निकाले, तर अरू कुरो केही गर्न सकेको त होइन।
अँ सकेन।
हेर्नुहोस्, फेरि 50 लिटरको जर्किनमा
अँ
2 जर्किन पानी, 5 नम्बर चिउरा, 5 नम्बर चिनी लगेर म बाखोरबाट लगभग 1 घन्टाको उकालो, भारी बोकेपछि अलिक 1.5 घन्टाकै होला उकालो, भारी बोकिन लिइनँ, अरू साथीहरूलाई लिइनँ, त्यहाँ पानी सानी लिएँ।
अँ अँ अँ
घाइते भएहरूलाई खलङ्गाबाट हाने अब सानो टोटके बरन्टी भन्ने ठाउँमा घाइते भएहरूलाई मैले त्यहाँ पानी सानी खुवाउने र अलिअलि केही नास्ता पानी खाने, जुटाइन ल्याउने पानी भन्ने लेखमा।
जनमुक्ति सेना। अँ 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 अँ
केपी ओलीले मैले पम्पलाई नै भरिदिएर माओवादी ठुलो भए हो, म अब लान्न पम्प पनि उको पम्प पनि ठिक रहन्छ, अहिले अर्कातिर गयो उको पम्प घटेको फेरि होइन, पम्पले काम गरेन।
अँ अर्कै घटिगयो घटिगयो पम्पले काम गरेन।
हेर्नुहोस्, अब फेरि यो आउने केन्द्रीय चुनावमा त यदि गठबन्धनै भयो भने आझै त्यो अरू घट्छ, त्यो पनि काम रहन्छ।
घट्छ।
हेर्नुहोस्।
बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ हजुर।
आज हिजो विगतको जनयुद्धको बारेमा थोरै कुराकानी गरौँ भनेर तपाईँसँग कुराकानी जोड्न लागिराखेको छु। अहिले के गर्दै हुनुहुन्छ, कहाँ हुन्छ, बसाइ कहाँ छ बुवा?
हजुर, अहिले खासै त म त केही गर्दिनँ, त्यत्तिकै बारीमा कटाउँ कुटाउँ गर्ने अनि सानोतिनो मिल हालेको छु।
ए मिल्छ।
त्यतातिर पनि कहिलेकाहीँ कोही आइएपछि अहिले त्यति बसिरहेको छु, अब आइएपछि त्यता पनि डराउँछन्।
हजुर हजुर।
र सबै कुरा गर्दा इतिहासकै कुरा गर्दै ल्याउँछु, जनयुद्ध बादमा गरौँला।
तिरै जाउँ। ल ल ल, ठिक छ। अब मैले यो जनयुद्धमा प्रवेश गर्नुभन्दा अगाडि माओवादीको अथवा यो राजनीतिक दलहरूको बारेमा राजनीतिक कुरा नै गर्ने भावनाले मैले कुन नेता मन पराउनुहुन्छ भनेर सोध्छु, कुन नेता मन पराउनुहुन्छ?
अगाडि हो। हजुर हजुर, नेता चाहिँ मैले प्रचण्डलाई नै नेता राम्रो छन् भन्ने सोचेको हुँ।
अझैसम्म
अझैसम्म पनि त्यही छ, तर अहिले अलि
भने जस्तो
भने जस्तो भएको छैन।
अलि खुसी हुनुहुन्न?
नै त्यति खुसी हुने जस्तो मन छैन, खुसी लाग्दो काम भएन के।
छैन छैन। अब तपाईँलाई यो राजनीतिले कहिलेदेखि छोयो? राजनीतिको भोट अहिले त प्रचण्डसँगै छ, तर यो भोट कहिलेदेखि लाग्यो तपाईँले भनिदिनुहोस् त।
नै खास राजनीति त मैले लगभग 2029 सालमा भोग परेदेखिलाई हजुर इतिहासका चाइनाकातिरका कता कता कुरा अलिअलि सुन्ने, पढेको नभए पनि रेडियो सुन्ने भए हुनाले 29 सालमा भोग पऱ्यो।
ए 29 सालदेखि? अँ
हेर्नुहोस्, ठुलै महामारी भोग पऱ्यो नेपालमा।
अँ नेपालमा।
अब अन्यत्र के थियो, हामीहरूको रुकुममा चाहिँ मान्छेहरू गिठा, प्याक्सो, तरुल खाने बचे, अनि अन्य अरू खाजामुजु खाने मान्छे मरे। हेर्नुहोस्, धेरै मरे आउनु मान्छे हामीहरूको त्यहाँ त्यतिखेर 29 सालमा।
त्यतिखेर
त्यसपछि हामीहरू त्यहाँ स्कुलहरू थिएनन्। 2032 सालमा स्कुल खोल्यो र मैले 3 क्लास सकिन थियो, 18 वर्ष 3 क्लास पास गरेँ हौँ।
18 वर्षमा।
हजुर, होइन
अनि पहिला त त्यो 18 वर्ष भनेपछि त उमेर पनि परिपक्व भएको, कहिले त्यो तमाकु तान्थे अरे, तमाकु तान्नु भएन त्यो बेला?
मैले चाहिँ 18 वर्षमा तमाकु तान्दैन थिएँ।
ए तान्नु भएन।
तान्न त तमाकु निकैसित ताने, पछि त
अँ अँ
27-28 भएदेखि
ए अँ मैले सुनेको थिएँ कि अब विद्यार्थी सरसँगै बसेर तमाकु खाने।
नै 27-28 वर्षदेखि चाहिँ ताने र पहिला तान्दैन थिएँ। पछि चाहिँ त्यत्तिकै के भयो भने 18 वर्ष विवाह गरे हौँ, बच्चा बच्ची पनि जन्मिएनन् पहिले।
अँ 3 क्लास पास गरेर बिहा गर्नुभयो। अब त्यतै जाउँ न होइन? अनि परिवार कतिजना हुनुहुन्छ?
हजुर, अहिले त परिवार त हामीहरू खास यहाँ घरैमा त अहिले हामीहरू दुईटी छोरी, अहिले दुई भाइ छोराछोरी, आमा र हामी दुईजना गरिन 4जना छौँ। अनि सबै परिवार त मेरो त 5 बहिनी छोरी छन्, 2 भाइ छोरा छन्।
अँ ए
दुईटी जानबाट हो, कान्छीबाट दुईवटा, जेठीबाट 5वटा,
अँ 5वटा छोरी कि छोरा?
4वटी छोरी एउटा छोरा, जेठीको एउटी छोरी एउटा छोरा कान्छीको।
ए त्यसो भए डबल एप हुने रहेछ तपाईँ पनि, होइन?
दुईले जान्छन् डबल नै, त्यत्तिकैलाई सलैले त डबल गरे होइन।
ए
मेरो पहिला जेठो छोरो र दुईटी छोरी एउटा छोरो थियो, छोरालाई यहीँ मोतीपुरमा गाडीले हानी मारिदियो। त्यतिखेर अघि कसले हेर्ने गुन्नेले के खदाउनु हात हेर्ने भन्छ तिनीहरूले, दुईटी स्वास्नी नौजी तेरो छोरा हुँदैन भन्ने हुनाले नै छोरो बित्यो जस्तो भन्थे त्यत्तिकैमा बित्यो।
ए अँ अँ
बित्यो भने 14-15 वर्ष हुने बेला कहीँ रुखो भिर पर्ला केही भएर तेरो छोरो मर्ने छ नि भन्ने प्रभुले भन्थिन्। त्यही भए हुनाले मैले ल ठिकै छ कान्छीले आउँछ त त्यही भएर छोरा हुने नै सबैले के भन्थ्यो भने बल्यो बल्यो अब सकियो डाँडो सकियो होइन एउटा छोरो छोरो मऱ्यो भन्ला, त्यस्तै के भयो चित्त बुझेर अर्की
कान्छी सुरु गर्नुभयो। अनि जेठी आमाले के कुरा गर्नुभयो?
नै जेठीले पनि हुन्छ बिहा गरे पनि हुन्छ नि भन्न भने जान्ले पनि
ए पहिलाको परम्परा अनुसार यो धार्मिक आस्था हुन्छ नि, त्यसको आधारमा उहाँले पनि ठिकै छ भन्ने भयो होइन?
आस्था
अनि अब दुईटा स्वास्नी भएपछि त अलिकति मिलाउन गाह्रो होइन, अलिकति राजनीतिमा टकमक भइरहेको छ नि अहिले, यस्तै हुने हो त।
हुन्छ भन्ने नै। मिलाउने चाहिँ गाह्रो केही भएन।
ए तपाईँलाई?
मेरो जान परिवार हाँसी खुसी त राजी खुसी त बसेको थियो। अहिले छुट्टा भएन पो वरपर बसेका छन्। 3 वर्ष त म फेरि यहाँबाट फिर्ता भएर रुकुमै दोकान व्यवसाय गर्न गए म रुकुम बाखोर भन्ने ठाउँमा। अनि माओवादीहरू लगभग 20 जनालाई मैले प्रत्येक दिन खाना उठाइन राख्ने, आएपछि खुवाउने भन्ने गरिन राख्ने गरिन्थ्यो। अनि त्यस्तै चन्ना सन्ना पनि अब त्यत्तिकै माग्थे, कहिले पनि रोल्पा बाटो खन्न जाऊँ अनि भनेर त्यतिखेर मैले अब बाटो खन्न जाने व्यापारी मान्छे गइनँ। 68,000 चन्ना तिर्याउँ, हेर्नुहोस् 68,000 चन्ना तिर्याउँ।
आमै 68,000 माओवादी कार्यकर्ताहरू लिएर जानुभयो।
नै मैले चन्ना तिरेँ, म गइनँ।
ए ठिक छ, मैले यसरी सहयोग गर्छु, यो बाटोघाटो खन्ने काम राम्रो भन्नुभयो।
सहयोग गर्छु, म राम्रो हो खन्नुपर्छ, म सहयोग गर्छु भने होइन। त्यसपछि
अलिकति माओवादीलाई आरोप हुन्छ नि, यो जोर जबरजस्ती गर्थ्यो माओवादीले भन्थे नि, त्यो के तपाईँले अलिकति जोर जबरजस्ती गरे कि पैसा यति ल्याउनुपर्छ भनेर टोकिदिए कि के, अलिकति दबाब त भएन?
त्यो चाहिँ त्यतिखेर अब मलाई त माओवादीप्रति आस्था भए आउनाले जोर जबरजस्ती माने होइन, मैले त खुसी राजी नै गरे आउँ।
ए
तर भन्ने त 2000 3000 लगाएको थियो रेट, तिनीहरू त रुन्थ्यो कोही कोही त जबरजस्ती हामीलाई किन चन्ना तिराइँदैछ अनि भन्न। कतिपय उतै बाटो खन्न गए होइन, कतिले लगभग हाम्रो त्यो 9 नम्बर वडामा 200 घर जति हुनान्, 25 जना जति गएनन्, अरू सबै गएका हुन्। 25 जनाले 3000को दरले तिर्या हुन्।
ए ए त्यसो भएपछि अब कति दिन लाग्छ त्यसलाई 3000को रूपमा भन्यो होला।
3000
अब अलिकति तपाईँले अगाडि भन्नुभयो मैले दैनिक माओवादीहरूले 20 जना जति भात खुवाउँथेँ भन्नुभयो।
हजुर।
अब कस्तो हुन्थ्यो माओवादीहरूको चलन र 20 जना, कहिले 20 जना कहिले 2 जना पनि आयो होला।
नै मलाई अथाह प्यारो लाग्थ्यो त्यतिखेर त माओवादी अथाह प्यारो लाग्ने।
माओवादीलाई।
र खारा भन्ने ठाउँ, रुकुमको खारा भन्ने ठाउँमा सेना ब्यारेक थियो। त्यहाँ पहिलो पटक नै दोस्रो पटक हान्दाखेरि हामीहरू पनि त्यहाँ खारा उपस्थिति भएका थियौँ, गएका थियौँ।
ए खारा जानुभयो।
तर मैले सकिनँ केही गर्न, म फिर्ता आइआउँ।
तपाईँ सङ्गठित हुनुहुन्थ्यो त्यतिखेर? ए
पछि फेरि भोलिपल्ट दोकान आएर फेरि 50 लिटरको जर्किनमा 2 जर्किन पानी, 5 नम्बर चिउरा, 5 नम्बर चिनी लगेर म बाखोरबाट लगभग 1 घन्टाको उकालो, भारी बोकेपछि अलिक 1.5 घन्टाकै होला उकालो, भारी बोकिन लिइनँ, अरू साथीहरूलाई लिइनँ, त्यहाँ पानी सानी लिएँ। घाइते भएहरूलाई खलङ्गाबाट हाने अब सानो टोटके बरन्टी भन्ने ठाउँमा घाइते भएहरूलाई मैले त्यहाँ पानी सानी खुवाउने र अलिअलि केही नास्ता पानी खाने, जुटाइन ल्याउने पानी भन्ने लेखमा।
जनमुक्ति सेना। अनि तपाईँले त यस्तो गर्नुभयो, उता आर्मीले पनि त्यति बेला चाहिँ अलिकति सपोर्ट गर्ने मान्छेलाई पनि मार्थ्यो, कोही साधारण मान्छेलाई केही नगर्ने मान्छेलाई पनि समाएर मार्थ्यो।
र
तपाईँले यस्तो भएन आर्मी पुलिसहरूबाट?
पुलिसहरूबाट पहिला त भयो, पहिला भयो, त्यतिखेर त भएन, किनभने लास्टै लास्टै समय रहेछ। त्यतिखेर त कोही गएन, डराउँथे सबै, कोही गएन त्यहाँ हामीहरू बाखोरमा कोही गएन।
माओवादी हेरेर डराउँथे।
पहिले त मैले त सिमलीमा पुलिसहरूबाट यो प्रेमसिंह धामी भन्ने थियो एउटा भम्पेको, त्यसले उँधो उँभो खुट्टा गयो, उँधो टाउकोबाट होइन हान्ने पनि गरे त पहिला।
तपाईँलाई समातेर लगेर
त्यतिखेरै गएको हुँ म एक फेर इन्डिया। उसले जानुहोस् बुवा, तपाईँलाई मार्छन्, म यहाँबाट चाहिँ सर हेर्छु भोलि पर्सि, तपाईँ चाहिँ कि फरार भएर माओवादीसित गएनहोस् कि इन्डिया भागेर गएनहोस् अनि भन्यो।
अँ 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 अँ
मैले व्यापार आयो त्यहाँ, व्यापार त मिलाउनु एक दुई दिन जान के भयो त, एक महिना डेढ महिना आइहाल्यो भनेर लत्त गएँ इन्डिया।
अँ
गएपछि म गएको 9 दिन आदिन तिनीहरू जुम्ला कालीकोट भन्ने ठाउँमा गए र तिनीहरू सबै मरे यहाँ, त्यहाँ सिमलीबाट गए बगाल,
अँ सबै मरे प्रहरी।
सबै मरे त्यहाँ।
अँ
र उनी मरेर आएछ भने अर्को फेरियाले त मलाई पनि मार्थ्यो होला मुद्दा लगायो मान्छेलाई।
अँ मार्थ्यो मार्थ्यो। तपाईँलाई दुःख लाग्यो होला नि त्यति बेला।
म त भुइँ दुःख लाग्यो मलाई त।
ए अँ अँ
र पछि म 21 दिन बसेँ म इन्डिया कोटघर भन्ने ठाउँमा 21 दिन बसेँ।
इन्डिया। अँ
21 दिनपछि फेरि फिर्ता भएर घर आएँ।
अँ
घर आइसकेपछि त्यसपछि जानकारी ल्याएर म यहाँ दाङ काम अब सबै व्यापारमा आइमारी फाल्यो।
21 दिनमै फर्किनु भयो, केही नगरेरै फर्किनु भयो, काम नगरेर।
अब कोही व्यापार गर्ने मान्छे कोही थिएन। लगभग उतिखेर जमानामा त अनि 6-7 लाखको सामान भने त मस्तै हो हेर्नुहोस् है नि।
अँ अँ एकदम एकदम एकदम।
अब भित्र हुली फालेर गयो। पछि म 21 दिनमा फिर्ता आएर त्यो सबै सामानहरू सबै बेचिन अरूलाई दिएर म पछि दाङतिर झरेँ त्यतिखेरै।
अँ ए अलिकति माथितिरको कुरा कोट्याउँ होइन, त्यसपछि अरू जोडौँला।
हजुर
अब तपाईँ माओवादीलाई दैनिक पाल्नुहुन्थ्यो या कहिलेकाहीँ हुन्थ्यो?
हजुर हजुर। नै पहिले पहिले त दैनिकै आउँथ्यो, 2 4 5 6 7 8 9 10 जना कहिले खाली भएन।
अँ
व्यापार लिएपछि गएपछि त 20 जनालाई उठाउनै पर्छ भन्ने भए हुनाले मैले पछाडि यहाँ दाङ आदि गएदेखि तपाईँको व्यापार छ, 20 जना त पाल्नै पर्छ तपाईँले।
अँ अँ अनि कसले गराइदिनुहुन्थ्यो भात माओवादीहरूलाई, कि आफै गराउनुहुन्थ्यो माओवादीहरूले भात आफै?
हजुर नै आफै बनाउँथेँ भात त।
ए हो।
मैले चाहिँ चामल र दाल दिने हो, आफै बनाउँथेँ गर्थेँ।
अँ
भात चाहिँ आफै बनाउँथेँ।
ए अँ त अनि
एउटा दुइटा आधा आफैसित खाने दिने हो।
अँ
अब धेरै बगाल आइयो भनेपछि आफै बनाएर खान्थेँ भातहरू।
ए त्यसो भए तपाईँ त आस्थाको हिसाबले पनि माओवादीलाई मन पराउनु भयो।
हजुर
अब यो माओवादीहरूलाई अरू पनि सहयोग गर्नुभयो होला नि, जस्तो पानी लगिदिए भन्नुभयो अगाडि, चिउराहरू लगेर खुवाए भन्नुभयो, अरू अरू सहयोग गर्नुभएको थियो?
हजुर हजुर। अरू पनि अब कहिलेकाहीँ चन्ना दियो हाँसी खुसीसित होइन। अब लगभग अहिले म 63 वर्षको भएँ।
कति दिनुहुन्थ्यो चन्दा त्यति बेला?
त्यतिखेरै 500 600 1000 2000 त्यस्तै कहिलेकाहीँ ऊहरू कापीहरू झोलाहरू होइन टर्चहरू पनि दिइयो।
अँ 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 ए अँ ए अँ
र सबै मान्छे एकै खालका थिएनन्, त्यतिखेरै पनि थिएनन्।
त्यतिखेर पनि थिएन।
चोर्ने मान्छे त सामान पनि जो छ त्यही ल्याऊ भने माग्ने, त्यो ल्याए हुन्छ हुन्छ भन्ने पनि त्यस्ता खालका पनि थिए क्या त्यतिखेर पनि।
ए माओवादीहरू पनि।
माओवादीहरू के हुँदा नि तिनीहरू अवसरवादी गएका मान्छेहरू हुन् तिनीहरू।
अँ अँ तिनीहरू।
अवसरवादी गएका मान्छेहरू हुन्, त्यो सबै लिने लुटिन भाग्ने खाने विचारका पनि थिए क्या त्यतिखेर पनि थिए पहिले।
अँ अँ ए अँ माओवादीमा। तर तपाईँलाई अधिकांश के लाग्थ्यो राम्रो नराम्रो माओवादीको त्यति बेला?
माओवादी। मैले चाहिँ पछि व्यवस्था आयो भने राम्रै हुन्छ भन्ने सोचेको थिएँ।
अँ
अधिकांश सबै राम्रो होला, अब यिनी सबै कटाफटाहरू पछाडि फेरि अर्को क्रान्ति हुन्छ र त्यतिखेर हट्छन्, सबै राम्रो मान्छेहरू मिल्यो भनेपछि राम्रै होला भन्ने सोच गरेको थिएँ।
अँ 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 अँ
अहिले पनि हुन त विचार त माओवादी विचार छ अहिले पनि मेरो, पहिले जो
अनि हजुर। भोट पनि माओवादीलाई दिनुभयो।
भनेअनुसार काम गरेको भए त अहिले पनि उनीहरूले भने विचार चाहिँ अथा राम्रो छ।
अँ
अहिलेलाई त म के भन्छु भनेपछि आज माओवादी मात्रै होइन,
अँ
एमालेका, काङ्ग्रेसका, माओवादीका,
अँ अँ अँ
जनता के समाजवादी भन्छन् तिनीहरूका सबैका बडा बडा नेताबाट सबैलाई फाँसी दिए हुनु भन्ने आएको छ मलाई त।
अँ
किनभने
त्यो फाँसी। अँ
कुनै पनि काम गर्दाखेरि अरिलो मान्छे त गएन। नेपालको चुच्चे नक्सा निकाल्यौँ भने निकाले, तर अरू कुरो केही गर्न सकेको त होइन।
अँ सकेन।
हेर्नुहोस्,
राष्ट्रियता लुटिँदैछ, एमसिसी पास भयो।
हो भर्खरै मात्रै प्रचण्ड हिजो हो कि आज गएर इन्डिया जाने भन्दैछन्, त्यहाँ गएर एउटा कुरो केही राख्न सक्छन्?
सकेनन् अहिलेसम्म।
हो, 1991मा दक्षिण कोरियाको हालत के थियो? म त इतिहास पनि हेर्दै हेर्दै कुराकानी सुन्दै ठिक्क दक्षिणी कोरियामा तपाईँको मान्छेहरू भोकमरीले मरेका थिए।
हो हो हो। नेपालले अन्न पठाइदियो।
अहिले हाई भन्ने देश अमेरिकालाई धक्का दियो दक्षिण कोरियाले भने त्यस्तो विकास गरे।
अँ हो।
त्यो त नेपालभन्दा सानो देश हो। आज हाम्रो देशमा त सबै चिज छ, सबै पहाडै पहाड भएको ठाउँ, थोरै 20 25% मात्रै भूमि खेतीयोग्य भएको ठाउँ हो त्यहाँ भने उसले आफ्नो सबैले नाकाबन्दी गरिदिएका छन् आफ्नै जग्गामा।
हो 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 उत्तर कोरिया हो बुवा, उत्तर कोरिया।
उत्तर कोरिया, उत्तर कोरिया भनेपछि त्यहाँ कति राम्रो गर्यो अहिले उत्तर कोरिया देखाउनु।
हो
अहिले त सबै विश्वका दुनियाँभरि सबै थर्किएका छन्।
पुरै त्यहाँ त भोकमरीको कारणले मरेको मान्छेहरू पनि अहिले त भोकमरीलाई खेद्ने भयो कि त्यहाँ।
हो खेद्ने भए।
अब भने तपाईँले इतिहास पनि पढ्नु हुँदो रहेछ है।
हजुर
अब म अलिकति अझै त्यही फेरि माओवादी द्वन्द्वकै कुरा जोड्छु तपाईँको, जस्तो मान्छेले कसैले मकै दिए, कसैले चाहिँ गहुँ दिए, कसैले जौ दिए, कसैले आलु दिए, यस्तै कसैले दुध दही दिए होइन।
हजुर हजुर हजुर
तपाईँले पनि यस्तो कहिलेकाहीँ यस्तो ठुल्ठुला कार्यक्रम लडाइँबाट आउने बेलामा मैले अगाडि खुवाई पानी भन्नुभयो, अरू केही त्यस्तो सहयोग गर्नुभएको थियो?
हजुर हजुर। मैले पनि एकपटक भुवाबाट बेनीबाट आउँदाखेरि 8वटा टर्च 1000 रुपियाँ नगद सहयोग गरेँ आउँ मैले पनि। र उता जिप टर्चलाई 200 रुपियाँ दुध दही सहयोग गरेन।
दुध दही सहयोग गर्नु भएन?
अरू अलिक टाढै हो तिनीहरू आयो, त्यहाँबाट आएको हतियार पनि धेरै ल्याएको त्यतिखेरै हो। लगभग 150को हाराहारीमा हतियार आएको थियो त्यतिखेरै बेनीबाट।
ए तपाईँ देख्नुभयो
मैले देखेँ, मैले देखेँ।
हतियारहरू आधुनिक आधुनिक।
आधुनिक हतियार धेरै ल्याएको त्यतिखेरै हो, बेनीबाट हो।
ए अनि कुन पुस्तासम्म काम गर्नुभयो तपाईँ यस्तो हतियार देख्ने मान्छे भनेपछि?
नै हामीहरू त अब परिपक्व माओवादीको आस्थाका मान्छे भए हुनाले हामीहरूलाई हतियार देखाउन केही उ गरेनन्, हामीलाई केही निगरानी केही गरेनन्, आफै जस्तो सोचिरहेको थियो।
केही भएन साथीभाइहरूले आफ्नै जस्तो। अनि कहिलेकाहीँ हतियार छुनुभयो कि भएन? म बुढो बुढो मान्छेले पनि तालिम सालिम गर्थे त्यति
नै नै हतियारको चाहिँ मैले केही गरिनँ, छुइनँ।
गर्नु भएन। ए अब तपाईँले अगाडि भन्नुभयो गाउँमा चाहिँ मौसम चन्दा पनि तपाईँले धेरै दिनुभयो, सहयोग पनि धेरै भयो।
हजुर।
अनि तपाईँ पार्टीमा क्रियाशील हुने बेलामा गाउँ छोडेर जाने अथवा होल टाइमभर भन्थे नि माओवादीले, दब्लुती भन्थ्यो, त्यति बेला त्यस्तो काम गर्नुभयो कि भएन
नै होल्टामेर भएर काम गरिएन, हेर्नुहोस् गरिएन। त्यही गाउँमा चाहिँ कोही कसैको कलधारा यसो तसो भयो भने कुरो मिलाउने, अनि त्यस्तो त्यहाँ के मेलमिलाप समितिको सदस्य अध्यक्ष के भन्दाखेरि त्यतिखेरै होइन त्यो कुराकानी मिलाउने चाहिँ गरियो अलिअलि, र होल्टामेर काम गरिएन।
गाउँमा? ए घर छोडेर जानु भने अलि अगाडि भन्नुभएको थियो नि यो नेताहरूलाई फाँसी दिनुपर्छ, त्यतिको आक्रोश तपाईँको मात्रै होइन हरेक जनताको मनमा यस्तो आएको छ।
गएन। अहिलेको आक्रोश हो त्यो त। अझै बालेन जस्ता धेरै जन्मिन् भने आउँछु मैले त। यो आउने चुनावमा, केन्द्रीय चुनावमा बालेन जस्ता स्वतन्त्र भएर आउने व्यक्ति धेरै जन्मिन् र प्रत्येक नेताको गालामा झापड बजोस् भन्ने यो चाहना छ मेरो चाहना।
धेरै छ।
र यिनलाई त फाँसी दिए पनि हुन्न भन्ने आज मलाई वाक्क भयो। यहाँ ढाँट्न कति सिक्या हुन्, कति ढाँटेर कति राजनीति होला, कति दिन टेकौँला भन्ने सोचे आउनन्।
हो ढाँट्न। अनि अरू त ठिकै छ, कङ्ग्रेस एमाले त हिजो ढाँटिरहेको थियो ठिक छ, तर अब माओवादीले हिजो यिनीहरूले ढाँट्छन् हामीले सत्य कुरा गर्छौँ भनेर भन्नेहरू पनि ढाँट।
हो भन्नेले भने अहिले ढाँटेपछि त त्यही त सबैलाई मिल्छ नि फाँसी दिने भन्ने आउँछु मैले त। त्यसो त्यही राम्रो गराएनन् क्या, जहिले पनि ढाँट्ने नै सबै मिलेर यो काम गरौँ भन्ने लागेनन् कि ढाँटेरै जसरी भए पनि त्यो सत्तामा पुग्ने, किनेर पुग्नु लाग्यो।
त्यही कारण हो तपाईँले भनेको राजनीति राम्रो गराइन नेताहरू।
अहिले त पैसाले राजनीति गर्ने मान्छे त त्यसै हुने हो नि, भोट त जनताले त्यसै दिने हो, हो दिने हो।
सेवा भनेर दिने हो।
अहिलेको तपाईँको स्थानीय चुनावमा एउटा भोटलाई 10,000 पनि हालेको मान्छेले त यहाँ 10,000 एउटा भोटलाई हाल्न नेता भयो भने त्यसले कहिले विकास गर्न सक्छ?
10,000
गर्न सक्दैन।
एक भोट 10,000ले किन्यो भने 100 भोट भयो भने 1 लाख रुपियाँ गयो।
हो गयो। त्यो भए हुनाले मैले त के भन्छु, पूर्ण समानुपातिक राजनीति हुनुपर्छ यो देशमा।
ए तपाईँको सोच।
मेरो सोच पूर्ण समानुपातिक राजनीति हुनुपर्छ र एउटा गरी हाम्रो जनतालाई परिपुग्दो हुने गरिकन भिजनका कार्यक्रमहरू ल्याएर रोजगारी पुग्ने खालको देशमा युवाहरू बाहिर जान दिनु भएन। अब अहिले 50 लाख युवा विदेशमा छन् र त्यसरी युवाहरूलाई यहीँ रोकेर यहीँ खाना लाउने पुग्ने खालको भिजन सरकारले ल्याउनुपर्छ अहिले जाने सरकारले, र यहाँ समानुपातिक, पूर्ण समानुपातिक सरकार गठन हुनुपर्छ। यो ढाँट यो छल्ल बेचुवा देश बेचुवा सरकार हुनु भएन।
हुनु भएन। अब अलिकति सच्याउन एकदमै गाह्रो छ बुवा। जस्तो माओवादीले हिजो त्यत्रो जनयुद्ध गर्यो, 17,000 मानिसहरूको शहादत भयो अथवा मृत्युवरण भयो, अनि भनेपछि त्यो 17,000को डबल यहाँ चाहिँ के भयो भने उनीहरूको रगतमाथि हाल खेलेर अब आफ्नो घर बनाउने, जहान बनाउने, सबै के आफ्नो स्वपरिवार बनाउने विवेक त्यतातिर गयो।
हजुर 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 हजुर
अब योलाई बदल्नको निम्ति माओवादी कार्यकर्ताले स्वतन्त्र रूपमा जिताउनुपर्छ भन्ने पनि कुराकानी गर्नुभयो। जस्तो अब कोही स्वतन्त्र मान्छेलाई नपत्याउने मान्छेहरू पनि छन् है।
हजुर हजुर हजुर।
अब के होला अब माओवादीलाई, तपाईँले माओवादीकै बारेमा कुरा गरौँ न, माओवादीको भविष्य के होला र कसरी अगाडि बढ्यो भने अगाडि बढ्ला, कसरी गयो भने घट्छ, यो खत्तम हुन्छ भन्ने चाहिँ लाग्छ?
सबभन्दा माओवादी नै अगाडि बढ्ने हो भनेपछि त 50 भन्दाको माथिको नेताले सबैले छोड्नुपर्छ। माओवादी नेताहरूले त्यहाँ नेता हुनुहुन्न,
त्यसो भए प्रचण्डले पनि छोड्नु पर्यो, महराले छोड्नु पर्यो।
सबले छोड्नुपर्छ। युवा नेता आउनुपर्छ यहाँ यो देशमा, केही गर्ने खालको युवा नेता आएर उसलाई तिनीहरूले सहयोग गर्नुपर्छ।
अहिले तपाईँ पार्टी सदस्य हुनुहुन्छ कि हुनुहुन्न?
पार्टी सदस्य छु अहिले भने,
ए पार्टी सदस्यको भाइस हो यो एउटा पार्टी सदस्यको भाइस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको।
अहिले भर्खरै ल्यायो स्थानीय चुनावमा त पार्टी सदस्य ल्यायो आउँदो,
अनि तपाईँले त रोचक कुरा के छ भने झन्डा पनि पुरै
झन्डा पनि थियो, बहिनीले पनि देख्नु झन्डा पनि थियो।
धेरै बयान सुनियो उहाँले, पटक पटक छोराछोरीहरूले झन्डा फालिदिने बेलामा आफै झन्डा राख्नुहुन्छ माओवादीको, त्यस्तो आस्था छ तपाईँलाई?
नै विचारमा आस्था छ, माओवादी मान्छेमा आस्था छैन, विचारमा त आस्था छ।
विचार।
र
यो माओवादी विचारले नै देश परिवर्तन गर्न सक्छ।
कम्युनिस्ट विचार माओवादी विचारले परिवर्तन गर्न सक्छ भन्ने आस्था त छ। किन भनेपछि विश्वका इतिहासहरू हेर्ने भनेपछि चिनमा पनि माओ सेतुङले ल्याएको कम्युनिस्ट आन्दोलनले अहिले चिनले प्रगति गरेको छ र कैयौँ
हो, एकदम एकदम संसारको अगाडि अघिल्लो स्थानमा पुगिसक्यो, गरेको छ।
उत्तर कोरियाले गरेको छ, क्युबाले गरेको छ, अनि रुस पनि आजसम्म त्यहाँसम्म टेक्न आएको कारण पनि रुस पनि पहिला कम्युनिस्टै हो, कम्युनिस्ट भियतनामहरू भयो।
कम्युनिस्ट हो, भियतनामहरू भयो।
तर विचार चाहिँ मलाई अथाह मनपर्ने भए हुनाले नै कम्युनिस्ट अथवा माओवादीमा लागेको हुनाले माओवादी विचार राम्रो लाग्छ। तर नेताहरू चाहिँ राम्रो अरिलो र देशको केही विकास हुने खालको, यहाँका युवाहरूलाई यहीँ रोक्ने खालको, यहाँ रोजगारी हुने खालको र यही देशमा काम गरी खाने हिसाब किताब मिलाउने नेता चाहियो
चाहियो, अब त्यो पक्का चाहियो।
हो।
यो चुनावमा अब भोट माओवादीलाई नै दिने हो कि अथवा अरू केही सोच्नु भएको छ?
अब दिने त मान्छेले त अब कसलाई दिने हुन् होइन, मैले चाहिँ अहिले पनि माओवादीलाई नै दिन्छु,
दिन त माओवादीलाई नै दिनुहुन्छ, त्यहाँ तपाईँसँग श्रम पनि छ।
माओवादीलाई नै दिन्छु
कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, यो माओवादी भनेको मोहन वैद्यको पार्टी पनि हो, विप्लवको पार्टी पनि हो, बाबुरामको पार्टी पनि हो, अथवा प्रचण्डको पार्टी पनि हो, हामी मात्रै माओवादी होइन भन्ने जस्तो लाग्छ कि लाग्दैन?
नै भनेर। त्यो त विचारमा त पुरै माओवादी नै हुन् हामी। तर अहिले तिनीहरू के भयो भन्नुहुन्छ भनेपछि क्या नहुने रुख हो के हरियो भन्ने बिर्सिने आनै बिर्सिने भन्नुहुन्छ मलाई भन्दै त्यस्तै तिनीहरू नहुने अब त सबै फुटिन टुटफुट भएन गइगयो भन्नुहुन्छ। अहिले भट्टराई अब त्यो पढे लेखे अब विज्ञ भएन पनि हुने रहन्छ विद्वान।
विद्वान होइन?
मैले त 3 क्लास पढे आउँछ म, अब त्यो डक्टर भए भट्टराई पनि अहिले अब सकि उसले तल यादवले पनि खेद्दै थियो क्या यादव त्यो अहिले भट्टराईलाई पनि अहिले वैद्यबाट पनि तिनी अब उहिले विज्ञ मान्छे भन्थे उनीबाट पनि छुटै कता डुल्छन्।
केटी।
अहिले विप्लवहरू पनि फेरि भर्खर पार्टी टुटफुट भए हेमन्तहरू पनि कता लागिएका छन्। अहिले यिनको क्या हो त अनि उसले एमालेको उसले के त्यो केपी ओलीले मैले पम्पलाई नै भरिदिएँ र माओवादी ठुलो भए हो, म अब लान्न पम्प भन्थ्यो, उको पम्प पनि ठिक रहन्छ, अहिले अर्कातिर गयो उको पम्प घटेको फेरि अहिले पम्पले काम गरेन हेर्नुहोस्।
अर्कै घटियो घटी घटी पम्पले काम गरेन।
अब फेरि यो आउने केन्द्रीय चुनावमा त यदि गठबन्धनै भयो भने आझै त्यो अरू घट्छ, त्यो पनि काम रहन्छ हेर्नुहोस्।
घट्छ।
ढाँट्नेको कहिले पनि गति हुन्न हेर्नुहोस्, ढाँटेर राजनीति कसैले नगरोस्, सही हिसाबले राजनीति गऱ्यो भनेपछि जसले गर्दा पनि गर्ला। यो देशमा राजा वीरेन्द्रलाई धेरै राम्रो भन्थे होइन, र लास्टमा राजा वीरेन्द्रलाई को वंशै नाश गरिदिएले कसले गर्यो यो थाहा भएन, अहिलेसम्म पत्ता लगाएको छैन।
तर विदेशी शक्तिहरू हुन् भन्छन्।
र अहिले चाहिँ राजा ल्याउनुपर्छ भन्नेलाई त्यसलाई पनि म राम्रो मान्दिनँ।
राम्रो मान्नुहुन्न तपाईँ, गणतन्त्रकै पक्षमा हुनुहुन्छ।
किन भनेपछि गएको चिज मसान घाटबाट कोही पनि मरेको मान्छे फिर्ता आउँदैन।
आउँदैन।
राजा चाहिँ गइया हो, गया वस्तु आउने म ठिक मान्दिनँ। गयो भने त नयाँ चिज आउने हो यहाँ त, बरु यो गणतन्त्रै गएर अरू चिज केही राम्रो भएर आओस्।
हो हो हो,
अहिले कसले सोचे आउँछ, स्वतन्त्र पार्टी खोले आउँछ, त्यही स्वतन्त्र पार्टीले यही देशमा विकास गर्छ भने त्यसैको पार्टी आओस् अगाडि, बरु म त्यहीलाई सहयोग गर्लो।
समाजवाद आओस्।
राजा पक्ष चाहिँ म छैन, म राजा पक्ष छैन
छैन। अनि अमेरिकाले यहाँ अलिकति हस्तक्षेप बढाइरहेछ आजकल, चाइनिजहरू पनि अहिले पहिलाको भन्दा अलिकति बढिरहेछ र चाइनाहरूको कन्सेप्ट पनि देखिरहेछ। नेपाल प्रो भयो भने राम्रो हुन्छ हामीलाई, अमेरिकन भारतीय प्रो भयो भने राम्रो हुँदैन भन्ने छ नि।
नै। ये
अनि तपाईँलाई के लाग्छ कुन चाहिँ देश नेपालको प्रगति चाहन्छ, के देख्नुहुन्छ?
प्रगति त कसले चाहन्छ के गर्छ अब त्यो मलाई अब केही गर्न विश्लेषण गर्न सक्दिनँ। तर अमेरिकाले चाहिँ राम्रो दृष्टिले हेरेको छैन, हेरेको छैन, हेर्ला जस्तो मलाई मान्दिनँ म।
कहिले पनि। हिजो त तपाईँको नेता
भारतले पनि हेर्दैन राम्रोसित, चिनले के गरे आउँछ चिनको त्यति सुनिरहेको छैन। भारतले पनि राम्रो म साथीभाइ हुँ बुद्धिजीवी हुँ भन्ने, अनि तलबाट जग खन्ने आफ्नो जग कोटेन घर ढाल्ने काम, ढालिदिने काम भारतले पनि गरे आउँछ।
घर दालिने
र एउटा कुरा फेरि म के भन्छु भनेपछि भारत पनि 15 वर्ष टेक्ला अब,
15 वर्ष
त्योभन्दा भारत अहिलेको भारत रहन्न।
रहन्न।
किन रहन्न भन्नुहुन्छ भनेपछि भारतले हामी जस्ता सानसाना देश भएका मान्छे जग खन्न गएको छ, उनका जगहरू खन्ने भन्छ, भिर्ती जग्गा आफ्नो हेरेको छैन उसले।
आफ्नो जगहरूले खनिदिन्छ,
भिर्ती जग्गा उसको ऊ भइरहेको छ,
जग हल्लिरहेछ,
हल्लिरहेको छ भिर्ती जग्गा। भिर्ती जग्गा हल्लिएर बिचबाट फुट्यो भने टुक्रा पर्छ भारत, सोभियत जस्तै हुन्छ, भारत रहँदैन, सक्लै भारत रहन्न।
भारत रहँदैन।
गोर्खाल्यान्ड छुट्टै हुन्छ, मेघालय छुट्टै हुन्छ, जम्मू कश्मीर छुट्टै हुन्छ, अनि धेरै अरू टुक्रा पर्छ भारत देख्नु होला। यो 15 वर्षभित्रै यो हुन सक्ने अनुमान गरेको छु मैले,
तपाईँले देख्नुभयो, तपाईँले भोगाइले यस्तो भनिरहनु भएको छ।
मेरो सोचले।
ठिक छ। अहिले एमसिसी पास भयो।
हजुर
खासमा तपाईँले अगाडि पनि गुनासो हिजो प्रचण्ड भने मेरो नायक जस्तै अभिव्यक्त गर्नुभयो, अहिले चाहिँ नेता ठिक छैनन् भन्ने अर्थबाट भन्दाखेरि हिजो प्रचण्डले गाउँमा टोटल वार गुरिल्ला युद्ध लड्ने भनेर अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै बङ्करहरू खनाउनु भयो।
हजुर
अहिले चाहिँ फेरि एमसिसी ल्याएर अमेरिकालाई फेरि यहाँ भित्र्याउने जस्तो प्लानमा पनि उहाँ सहभागी हुनुभयो। अलिकति के छ यसको बारेमा भनिदिनुहोस् त बुवा, तपाईँको सोच।
यो एमसिसीमा म पनि विरोधी छु, एमसिसीको विरोधी हुँ म पनि, र एमसिसी ठिक होइन। त्यो एउटा अहिलेको स्थानीय चुनावलाई नपुग्ने पैसा ल्याएर विदेशीहरूलाई भिर्ता हाल्नु भनेको राम्रो होइन।
हो
त्योभन्दा बरु प्रत्येक जनतालाई हजार हजार रुपियाँ चन्दा उठाए पनि त्यो पुगिजान्थ्यो।
गुड,
यो सबभन्दा गलत गरे हो, यो ल्याउने ठिक होइन, ठिक होइन।
ठिक होइन। अब चाहिँ तपाईँ के चाहनुहुन्छ, जस्तो अमेरिका, भारत, चाइना, अब होला रे इन्डिया पनि, कुन देशले हाम्रो देशमा अलिकति स्वचालित तरिकाले आफ्नो विचार राख्दा अथवा हाम्रो देश त्यो विचारमा चल्दा ठिक होला कि अथवा आफ्नै ढङ्गले चलाउँदा ठिक होला, के लाग्छ तपाईँलाई?
हजुर, हाम्रो देश आफ्नै गतिमा हिँड्नुपर्छ, कसैको विचारमा भरमा नपरेर आफ्नै गतिमा कसैको पक्ष विपक्ष नगर्ने, आफ्नो आफ्नो विचारलाई आफैसँग भर पर्ने हिसाबले बस्नुपर्छ हाम्रो देश। हाम्रो देश भनेको के हो भने एउटा भूराष्ट्र, भूप्रविष्टिक देश हो र यसमा कसैलाई समर्थन, अहिले उसलाई युक्रेनलाई समर्थन गर्यो, यो ठिक गरेको छैन।
युक्रेनलाई गर्यो सरकारले।
किन गरेको छैन भनेपछि अब तिनी कहाँका देश हुन्, के हुन्, कसरी लडेका छन्, के गरेका छन् त्यो मलाई थाहा छैन। यस्तै नेपाल र भारत जस्तै भएर लड्या हो कि के हो, या लुट्ने हिसाबले अब सोभियत सङ्घ ठुलो भए हुनाले उसले
होइन, धेरै मानिसहरूको बुझाइ के छ भने अमेरिकाले आणविक भत्ती गराउन लाग्यो युक्रेनमा, त्यही भएर हानेको भन्ने चाहिँ कुराकानी बाहिर आउँछ।
अब अमेरिकाले धेरै सहयोग गरे हुनाले अमेरिकाले नै त्यस्तो ध्वस्त गर्न लगायो कि अमेरिकाको पक्ष जाने र कोही चिनको पक्ष कोही कसैको पक्ष नजाने, नेपाल स्वतन्त्रै भएर बस्नुपर्छ। पहिला पनि स्वतन्त्र देश हो, अहिले पनि स्वतन्त्रै भएर बस्नुपर्छ, कसैको पक्ष कसैको विपक्ष गर्न हुन्न।
अब अलिकति यहाँ नेपाली काङ्ग्रेस र एमाले कुरा हुन्छ नि, अहिले त माओवादीले चुनावमा भोट पनि हाल्नुभयो, तपाईँले रुखमा हाल्नुभयो कि भएन?
हजुर हजुर, रुखमा पनि हाल्यौँ, हाल्यौँ।
हाल्नुभयो। अब रुखले ठिक गर्ला कि रुख ढाल्नुपर्ने स्थिति आउला, के जस्तो लाग्छ तपाईँले?
मैले त भने त सबैलाई फाँसी दियो भने ठुलाबडालाई फाँसी दिनँ, युवा त नेताहरूलाई गराउनुपर्छ र केही काम
तर पार्टी रहे पनि, रुख रहे पनि, हँसिया हतौडा रहे पनि, सूर्य रहे पनि त्यो सञ्चालन गर्ने बन्डाहरूलाई
रहे पनि यिनी दुईजना नेताहरूलाई सबैलाई सिद्ध्याउने अनि तल युवा नेताहरू हुनुपर्छ भन्ने मेरो त मनसाय त्यही छ। जो भए पनि अब देशका जनता सबै एकै हुन्। नेताहरूको कसैको विचार कसैको नराम्रो कसैको विचार थिएन। बीपीको विचारले पनि देशमा समाजवाद आउने भन्ने राम्रो विचार थियो, बीपीको विचार पनि मैले हेरेको हुँ होइन। एमालेको विचार पनि बहुदलीय जनवाद ल्याउने, ऊ पनि नराम्रो त ऊ पनि छैन। अब माओवादीको झन् नयाँ जनवाद ल्याउने भन्दाखेरि अब झनै राम्रो लाग्यो र त्यही विचारमा अहिले पनि म त्यही विचारमा छु।
नयाँ जनवाद।
र यहाँ जेसुकै विचारका भए पनि विचारले मात्रै काम गर्दो रहन्छ, मान्छेले काम गर्ने त मान्छे हुनु पर्यो।
अगाडि अनुभव।
त्यो भए हुनाले यहाँ के हुनुपर्छ भनेपछि एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जेसुकै पार्टी होस्, यहाँ पार्टीका नेता नयाँ ढङ्गले नयाँ विचार लिएर देशका सबै दुनियाँलाई यही देशमा रोजगारी पुग्ने, खाना लाउने पुग्ने, यही देशको विकास हुने खालको काम गर्ने नेता आउनु पर्यो भन्ने मेरो त्यही धारणा छ।
हजुर हजुर। अब अलिकति अगाडि राजनीतिक कुरा पनि तपाईँको पृष्ठभूमि, तपाईँ 45-46 सालमा म त्योदेखि माओवादीतिर लागे, काङ्ग्रेस समर्थन थिएँ भन्नुभयो, अलिकति त्यो कुरा गरिदिनुहोस् त बुवा।
हजुर, म के भयो भन्नुहुन्छ भने चाहिँ 2036 सालको जनमत सङ्ग्रहमा मैले पहिला भोट त्यही निर्दल र बहुदलमा हाले हौँ। त्यही बेला मैले बहुदलीय व्यवस्थालाई हाले हौँ मैले भोट। र मेरो गाउँमा 100 घर कुरिया हुँदा लगभग 60 घरलाई त मैले बहुदलीय व्यवस्थामा मत दिने बनाएँ।
निर्दललाई हाल्नु भएन।
वीरभान खड्का भन्ने हाम्रो एउटा नेता हुनुहुन्थ्यो पहिले, हाम्रो प्रधानमन्त्री, उहाँले बहुदलमा भोट हाल्यो भने तिमीहरूको मुन्टो जान्छ अनि भन्नुहुन्थ्यो, तर मुन्टो पनि गएन, बहुदलमा दियौँ।
ए हजुर हजुर। गएन?
तर हार्ने त हामीले हार्यौँ, हारे पनि मुन्टो त गएन, आखिर गएन।
गएन गएन गएन, त्यत्रो जनमत सृष्टि भयो नि त।
र त्यही पनि अब त्यो मत पनि कस्तो गरिन राजाले गरे के घुस सूर्यबहादुर थापालाई कहाँ सबै बैङ्कहरू खुल्ला राखेर घुसपेटबाट मत रद्द गराइन फालिदियो अनि भन्दाखेरि त्यतिखेर पनि अब हामी त मत गर्नु त हामी गएनौँ। र त्यस्तो बहुदलकै पक्षमा हाल्यो।
बहुदलको पक्षमा हाल्नुभयो भोट। अब त्योभन्दा पछाडि कसरी तपाईँको काङ्ग्रेसमा सहभागी हुनुभयो फेरि?
काङ्ग्रेसमा त मायागिरी भन्ने हाम्रो नेता, रुकुम जिल्लाको नेता गोपालजीको पछाडि मायागिरी भन्ने नेता गया हुनाले मायागिरीलाई मैले ठिक मानेको थिएँ, उसले गरेको कुराकानी।
हजुर हजुर।
पछि फेरि अनि उही गोपालले बहुदलको विरोध गर्ने, उही गोपालजी शाह फेरि उही बहुदल मैले ल्याएँ भन्दै उठ्दै आयो हुनाले नै यो चोरै हो अनि होइन भने
त्यसपछि जनमोर्चातिर लाग्नु।
जनमोर्चातिर लागे। पहिला जनमोर्चाको लीलामणि पोखरेल भन्ने सङ्गठन खोल्न गएको थियो। लीलामणि पोखरेलले लगभग रुकुममा सङ्गठन खोली फाल्यायो, राम्रै सङ्गठन खोलिन अरू पार्टीभन्दा तगडै हुने गरी खोल्न गयो लीलामणि पोखरेल।
ए लीलामणि पोखरेलले अहिले पनि जे होस् काम गरिरहेको छ त्यहाँ होइन?
लीलामणि गरिरहेको छ।
अब तपाईँ त्यसपछि
जनयुद्ध कालमा त काम गरेन उसले, जनयुद्ध कालमा त छुट्टी छुट्टै थियो, पछि मिसिएर काम गर्यो। अहिले त पहिला चाहिँ रुकुम जिल्लामा राम्रै गरे लीलामणि पोखरेलले। त्यतिखेरको सङ्गठनबाट म काङ्ग्रेसबाट छोडिकन जनमोर्चामा आयो हौँ।
तपाईँ जनयुद्धमा लडेको, अहिले बुवालाई चाहिँ सम्मानित बुवा हाम्रो योद्धा पनि भनौँ होइन, अनि जनयुद्धको अझै स्पिरिटलाई कायम गर्नुपर्छ, हिजो माओवादीले गरेको काम कार्य राम्रो हो भन्ने चाहिँ तपाईँलाई अझै पनि विश्वास रहेछ, त्यही बाटोमा हुनुहुन्छ।
हजुर हजुर
अब चाहिँ तपाईँको यो माओवादीहरू फुटेका छन् नि, पुरै टुक्रा टुक्रा भएका छन्, भाइ फुट्यो गवार लुटे जस्तै आजकल सबैले लुटिरहेछन्, आफू एक्लै अर्काको खेरो खन्ने खाल्टो खन्ने यस्तो काम भइरहेको छ।
हजुर हजुर।
यो सबै पूर्व माओवादीहरूलाई के भन्नुहुन्छ सल्लाह सुझाव तपाईँले? अलिकति उमेरको हिसाबले पनि अनि तपाईँ हिजो जनयुद्धमा लागेको मानिसको हिसाबले पनि।
मैले त भनिहालेँ नि, बुढापाकाभरि सबै पाखिनुपर्छ, सबै सङ्गठन खोलेर युवा नेता सबै मिलेर आउनुपर्छ, एउटै गराउनुपर्छ, एउटै हुनुपर्छ र राम्रो भिजन लिएर आएर देशको विकास हुने काममा अगाडि बढ्नुपर्छ भन्ने यही हो मेरो सल्लाह सुझाव भनेको।
एउटै गराउनु पर्छ माओवादी, हिजो माओवादीहरू। बुवा, कुराकानी गऱ्यौँ हामी, लामो समय कुराकानी गरिदिनु भयो। जनयुद्धको बारेमा तपाईँको आफ्नो अनुभव र आफूले भोगेको कुरा तपाईँले भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई।
नमस्कार।